यदि ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डमा थिए, मुछ्या थिए भनेदेखि यिनीहरूले अहिलेसम्म त्यसरी खुला छोड्न सक्थ्यो होला त? राजा ज्ञानेन्द्रले दरबारको हत्या नै, दरबारभित्र रहेका जति पनि सदस्यहरू हत्या नै गराउन सक्ने व्यक्तिले जब 19 जना मान्छे मर्ने बित्तिकै आफ्नो राजगद्दी छोड्थ्यो होला त? यो प्रश्न चिन्ह छ नि त यहाँनिर, होइन? राजा ज्ञानेन्द्र भने त अहिलेको राम हो। त्यही भएर यिनलाई चाहिँ के भइरहेछ भने यिनले ल्याएको व्यवस्था अब टिक्दैन, यो व्यवस्था अन्तिम अवस्थामा पुगिसकेको कारणले गर्दा अब के गर्ने त उसमा चाहिँ दरबार हत्याकाण्डमा उहाँलाई चाहिँ मेरो के कुरा छ भने उहाँको स्वयं सुपुत्रको राति 12-1 बजेको बेलामा हत्या भएको छ, त्यो चाहिँ कसले गर्यो त? उहाँकै निवासमा भएको छ। यो प्रश्न छैन उहाँलाई। भनेपछि यत्रो 17,000 मान्छेको ज्यानमाथि होली खेलेर, रगतको होली खेलेर तपाईँ आउनु भएको छ, त्यसको चाहिँ के उस छैन? प्रचण्ड जुन पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ नेपालमा स्थिर शान्ति चाहनुहुन्न, पुनः एकचोटि देशलाई द्वन्द्वकालमा लैजान चाहँदै हुनुहुन्छ। उहाँलाई चाहिँ अझै पनि नेपाली जनतालाई चाहिँ एकचोटि घोर द्वन्द्वमा फर्काउने उहाँको भएर नै हिजो उहाँले यस्तो खालको अभिव्यक्ति दिनुभएको र राजावादी र राष्ट्रवादी सबै कुरा त्यो भन्दा पनि विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो विषयमा चुप लाएर बस्दैन, उहाँलाई प्रतिकार र इन्डिया र यही अहिलेका जुन सरकार मिलेर चाहिँ दरबार हत्याकाण्ड गराइएको हो। दरबार हत्याकाण्ड यो हाम्रो लागि एउटा कालो रात जस्तो छ। राजा ज्ञानेन्द्रको मैले अघि नै भने नि, राजा ज्ञानेन्द्रको एउटा रङभरि पनि उनको त्यसमा त्यसो संलग्न छैन जस्तो मलाई किन लाग्छ भनेदेखि 19 जना मान्छे घाइते यो आन्दोलनमा थिचोमिचोमा परेर मृत्यु हुने बित्तिकै उनले दरबार छाड्दे। यदि दरबार आफ्नो दाइ भाइ सबैलाई सिधाउन सक्ने व्यक्तिले यदि उनले त्यस्तो खालको रूपमा क्रूर टाइपको चाहिँ खुन दौडेको भए त्यो 19 जना होइन, 1900 हजार यो 1900 लाखौँ या कतिजना मान्छे जाँदा पनि दरबार छाड्दैन थियो कि। अब यो महेश बस्नेतजी लगायतका जति पनि एमालेका नेता कार्यकर्ताहरू छन् र यो एमाले काङ्ग्रेस अहिले जति पनि यो 3-4वटा दल छ, 7-8वटा दल छ, सबैको विचार र पार्टीको चुनाव चिन्ह मात्रै केही फरक होला, उद्देश्य एउटै हो, सबै एकै हुन्।
गणतन्त्रवादीहरू सबैले पटक पटक आरोपलाई लगाइराखेका छन्।
अब ज्ञानेन्द्र राजा यति आइहाले भने त यिनीहरूको जुन आलिसान जुन छ नि एउटा जुन लग्जरियस जीवन, त्यो त अब छानबिन हुनसक्छ, भोलि आय स्रोत खोज्न सक्ला, कहाँबाट आएको माध्यमहरू हुन सक्ला, त्यो विभिन्न निकायहरू बन्लान्, तीमाथि रिसर्च होला, छलफल छानबिन होला, यिनीहरू त सबै फस्छन् भनेर व्यवस्था एकजना व्यक्तिको मात्रै पछि लागेको छैन। हामी यो व्यवस्थाकै विरुद्धमा लागिरहेछौँ हामी। अब देशको लागि केही सोचेनन् भने भोलि हामी शुद्ध चाहिँ नेपाल होला, तर उठ्दाखेरि चाहिँ सायद कुनै देशको नागरिक बन्न सक्ने दिन आउन सक्छ। एउटा नारा सुन्नु भएको छ, राजा हामीलाई माफ गर भन्ने नारा, त्यो मिडिया अहिले खासै त्यसलाई त्यति चासो छैन, तर त्यो तपाईँको गौशालादेखिको चाबेल चोकसम्म त्यो नारा छन्।
अब नेपालमा राजालाई नारायणहिटीमा गद्दीमा बसालेर शिरपेच लगाउन सम्भव छ यो?
अनि यो त जनताले चाह्यो त आजको भोलि सम्भावना छ नि। अस्तिको भिडलाई नै महाराज सरकारले चाहिँ एक इसारा मात्रै, म त जान्छु भनेर यस्तो इसारा मात्रै गर्दा नि त्यहाँभित्र पुग्न सक्ने सक्थ्यो, त्यो कसैले थेक्न सक्दैन थियो कि।
सर भनेपछि यो 2081 सालभित्रमा राजा दरबारमा बस्नु सम्भावना छ।
सम्भावना छ। अब हेरौँ अब अझै जनताले कतिको साथ दिनुहुन्छ।
तपाईँहरू पनि प्रतिकारमा उत्रिनुहुन्छ।
होइन, हामी त चाहँदै चाहँदैनौँ पहिलो नम्बरमा, हामी त्यो आइज भनेर हामी चाहँदैनौँ, तर उहाँहरूले त्यस्तै चाहनु भने हामी पनि चुप लाएर बस्दैनौँ।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी उत्पीडित उत्थान सङ्गठनका केन्द्रीय अध्यक्ष अमर आर्यजी। सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब जस्तो नेपालीले अहिले दरबार हत्याकाण्डलाई कहिले पनि बिर्सिन नसक्ने गरी एउटा ठुलो चोटको रूपमा लिएका छन्।
हजुर,
अब यो विषयमा हिजो एउटा प्रचण्डले एउटा कार्यक्रममा बोल्दै भन्नुभएको थियो, राजा ज्ञानेन्द्रले चाहिँ आफ्नै भाइ मारेका हुन्, मूर्ति चोर हुन्, मूर्ति चोर भाइमारा भएर चाहिँ यतिखेर चाहिँ राजा बन्छु भनेर हिँडिरहेका छन्, मैले 5 वर्ष शासन गर्न पाएको भए त्यतिखेर म जेलमा हाल्थेँ भनेर भन्नुभएको छ। के भन्नुहुन्छ यसबारे?
एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हाम्रो कमरेड पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई म के भन्न चाहन्छु भने उहाँ दुईचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ र दरबार हत्याकाण्ड यस्तो खालको काण्ड हो कि जसले गर्दा एउटा सिङ्गो देशै एउटा अहिलेसम्म त्यसमा ऊ छ, कसले गरेको भन्ने कुरा थाहा छैन। राजा वीरेन्द्र राजकुमार वीरेन्द्रले त्यो घटनामा संलग्न हुनुहुन्थ्यो भन्ने कुराहरू बुझिएको छ। यदि ज्ञानेन्द्र शाह दरबार हत्याकाण्डमा थिए, मुछ्या थिए भनेदेखि यिनीहरूले अहिलेसम्म त्यसरी खुला छोड्न सक्थ्यो होला त? होइन। राजा, अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने राजा ज्ञानेन्द्रले दरबारको हत्या नै, दरबारभित्र रहेका जति पनि सदस्यहरू हत्या नै गराउन सक्ने व्यक्तिले जब 19 जना मान्छे मर्ने बित्तिकै आफ्नो राजगद्दी छोड्थ्यो होला त? यो प्रश्न चिन्ह छ नि त यहाँनिर, होइन? किनभने 19 जना मान्छे मात्रै आन्दोलनमा भनौँ न घाइते भएर मृत्यु भएको थियो नि त।
19 जना मान्छेले ज्यान, 19 जना मान्छेको ज्यान जाने बित्तिकै उहाँले दरबार छोडिदिएर ल जनताको नासो जनतालाई दिन्छु भनेर जाने राजा ज्ञानेन्द्र भनेको त अहिलेको राम हो क्या, अहिलेको राम हो। त्यही भएर आरोप लाउनु भन्दा पनि पहिला पुष्टि गर्नु पऱ्यो नि। ऊ दुईचोटि प्रधानमन्त्री भएको, उनको पार्टीका अहिले विभिन्न ठाउँमा हरेक ठाउँमा उनीहरूकै पार्टीका छन्, स्थानीय तहदेखि लिएर विभिन्न ठाउँमा उहाँहरूकै मान्छेहरू छन्, हालिमुहाली छ देखि लिएर विदेशी गभर्नरदेखि लिएर सबै उनीहरूकै छ भने योभन्दा अगाडिसम्म उनले चाहिँ किन चाहिँ त्यो बोल्न सकेन, अहिले आएर एकाएक यो बोल्न पर्ने बाध्य भइरहेछ। यिनलाई चाहिँ के भइरहेछ भने यिनले ल्याएको व्यवस्था अब टिक्दैन, यो व्यवस्था अन्तिम अवस्थामा पुगिसकेको कारणले गर्दा अब के गर्ने त, किन कसरी चाहिँ म अब आफ्नो राख्ने भन्दाखेरि यो विभिन्न कुराहरू जुन चाहिँ जनताले समग्र देशवासीले नेपाली 3 करोड जनताले नै ज्ञानेन्द्रले चाहिँ होइन भन्ने कुरो प्रमाणित भइसकेको कुराहरूलाई चाहिँ फेरि ल्याएर चाहिँ उसमा चाहिँ दरबार हत्याकाण्डमा उहाँलाई चाहिँ मेरो के कुरा छ भने उहाँको स्वयं सुपुत्रको राति 12-1 बजेको बेलामा हत्या भएको छ, त्यो चाहिँ कसले गर्यो त? उहाँकै निवासमा भएको छ। यो प्रश्न छैन उहाँलाई? भनेपछि यत्रो 17,000 मान्छेको ज्यानमाथि होली खेलेर, रगतको होली खेलेर तपाईँ आउनु भएको छ, त्यसको चाहिँ के उस छैन?
अब यसरी हिजो प्रचण्डजीले त्यो अभिव्यक्ति दिएपछि यतिखेर राजावादी दलहरू निकै आक्रोशित भएको अवस्था छन्। झन् अब यो आन्दोलन, राजावादीहरूको आन्दोलन उग्र हुने अवस्थामा पुगेको छ। झनै अब यो संयमित बनाउनु पर्ने ठाउँमा झन् यस्तो यस्तो अभिव्यक्ति दिँदै हिँड्दाखेरि त झनै देशलाई अब युद्धमा फसाउने त होइन कतै।
प्रचण्ड जुन पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँ नेपालमा स्थिर शान्ति चाहनुहुन्न, उहाँ पुनः एकचोटि देशलाई द्वन्द्वकालमा लैजान चाहँदै हुनुहुन्छ। हामी के चाहन्छौँ भने यो देशले अब द्वन्द्व थाम्न सक्दैन, यो देशलाई द्वन्द्वको मोडमातिर लान हुँदैन, लडाइँ झगडा गर्न हुँदैन। समझदारीमा, नवीन समझदारीमा कुन यो व्यवस्थाले अहिले मान्छेहरू जुन के अरे 60-80 लाख चाहन्छन् युवाहरू चाहिँ अहिले विदेशमा छन्, गाउँ गाउँतिर गयो भने युवाहरू भेटिँदैन, सबै वृद्धावृद्धिहरू के बच्चा बच्चीहरू मात्रै भेटिन्छ। देशमा रोजगारी नभएको हिजोको उद्योग धन्दा कल कारखानाहरू सबै भइरहेका र बाबुराम भट्टराई प्रधानमन्त्री हुने बेलामा भएको बेलामा हिजो नेपालमा के अरे जो आवश्यकता छ नि, जस्तै ग्यास डिजेलको गाडीभन्दा अरू इन्डियन नम्बर भए प्लेट भएको गाडी आउँदैन थियो। अहिले तपाईँ रोडमा हाइवेमा गएर हेर्नु, बाबुराम भट्टराईले के गर्नुभयो भने सबै गाडी आउनु पाउने गरेर सञ्चित गरिदिनु भयो। हाम्रो नेपालीको जुन गरिरहेको जुन व्यापार व्यवसाय थियो नि, जुन गाडी लाइनमा म पनि एउटा गाडी लाइनको व्यवसाय हो, मैले चाहिँ त्यो बेला अब नसकेर थाम्न नसकेर मैले चाहिँ त्यो फेरि त्यसलाई छोडिदिएँ। किनभने अब हामीले सामान पाउँदैनौँ, हामी गाडी ल्याउने मान्छेले हाम्रो हुने सामान पाउँछ, तर इन्डियन गाडी चाहिँ उहाँ इन्डियादेखि नै सामान हालेर सिधै काठमाडौँसम्म आउँछ। र यस्तै यस्तै जुन उहाँको कारणले गर्दा हामी सबै गुमेको छौँ, हाम्रो सबै कुरो अस्तित्व, हाम्रो जति रोजगारीदेखि लिएर सबै गुमेको छ। यो चिजमै उहाँलाई चाहिँ अझै पनि नेपाली जनतालाई चाहिँ एकचोटि घोर द्वन्द्वमा फर्काउने उहाँको भएर नै हिजो उहाँले यस्तो खालको अभिव्यक्ति दिनुभएको। र राजावादी र राष्ट्रवादी सबै कुरा त्यो भन्दा पनि विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यो विषयमा चुप लाएर बस्दैन, उहाँलाई प्रतिकार र उहाँलाई अझै पनि हजुर
प्रतिकार त गर्न सुरु गर्न सक्नुभयो। हिजो तपाईँहरूकै पार्टीको महामन्त्री ज्ञानेन्द्र शाहीज्यूले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको थियो, अब तपाईँहरूले दरबार हत्याकाण्ड घटाएको राजालाई ज्ञानेन्द्रलाई भनेर आरोप लगाउनु भयो। वास्तवमा त्यो बेलाको तत्कालीन सरकार र तपाईँहरू मिलेर नै वीरेन्द्रलाई चाहिँ मारेको हो भनेर एउटा आरोप लगाइसक्नुभयो हिजो ज्ञानेन्द्र शाहीज्यूले।
उहाँले भन्नुभएको एकदम राइट कुरा छ। केही समय अगाडि एउटा इन्डियामा एउटा भिडियो सार्वजनिक भएको छ, उहाँ भन्नुभएको छ सो यो के अरे इन्डिया र यही अहिलेका जुन सरकार मिलेर चाहिँ दरबार हत्याकाण्ड गराइएको हो भन्ने कुराहरू त्यहाँका केही व्यक्तिहरूले सार्वजनिक गरिसकेका छन्।
हो
यो हामीले धेरै बोलिराख्नुपर्ने कुरा होइन। दरबार हत्याकाण्ड यो हाम्रो लागि एउटा कालो रात जस्तो छ यो समग्र नेपालीको लागि, किनभने राजा वीरेन्द्र भनेको एउटा शान्तिप्रिय राजा हुन्, विश्वले रुचाएका राजा हुन्।
हो।
त्यस्ता राजाहरूलाई चाहिँ यिनीहरूले सबै मिलेर राजा ज्ञानेन्द्रको मैले अघि नै भने नि, राजा ज्ञानेन्द्रको एउटा रङभरि पनि उनको त्यसमा त्यसो संलग्न छैन जस्तो मलाई किन लाग्छ भनेदेखि 19 जना मान्छे घाइते यो आन्दोलनमा थिचोमिचोमा परेर मृत्यु हुने बित्तिकै उनले दरबार छाड्दे। यति दरबार आफ्नो दाइ भाइ सबैलाई सिधाउन सक्ने व्यक्तिले यदि उनले त्यस्तो खालको रुसमा क्रूर टाइपको चाहिँ खुन दौडेको भए त्यो 19 जना होइन, उन्नाइसौँ हजार यो उन्नाइसौँ लाखौँ या कतिजना मान्छे जाँदा पनि दरबार छाड्दैन थियो कि। त्यो हामीले यसरी समग्र देशवासी समग्र जनताहरूले मूल्याङ्कन गर्नुपर्ने चाहिँ उहाँलाई के कुरा छ भने त्यो दृश्य हेर्दा हुन्छ। उहाँले दरबार हत्याकाण्ड उहाँको कुनै हात छैन। एकजना दरबारभित्रकै महिलाको भिडियो मैले केही समय अगाडि हेरेको थिएँ, हस्पिटलमा सरासर जानुभयो अरे, दिपेन्द्रजी चाहिँ अब त्यो लास्ट कन्डिसन त एनी how जेसुकै लगाएर पनि उसलाई चाहिँ जसरी पनि बचा भनेर डक्टरलाई चाहिँ ज्ञानेन्द्र शाहले यसरी भन्नुभएको छ अरे कि त्यो भिडियो सार्वजनिक भएको थियो। उहाँ त्यो भित्रको सदस्यले त झुट बोल्नु भएन होला त, ल हामी त बाहिरको हो होइन, हामी जनता हौँ, बाहिरको मान्छे, तर भित्रको सदस्य त्यतिखेर त्यहाँ हुनुहुन्थ्यो नि त, देख्नु भएको थियो नि त, उहाँहरूले नै एकाएक बोलिरहनु भएको छ। उहाँहरूलाई चाहिँ न पैसाको भनौँ न, दरबारभित्रको मान्छेलाई यस्तो बोल भनेर पैसा दिन नि उहाँहरू सबै सम्पन्न व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूलाई किन्न सक्ने खरिद्न सक्ने कसको हैसियत छ होइन, उहाँहरूले जे देखा त्यही बोल्नु भएको छ क्या।
हो।
तर अहिलेसम्म यो जुन हाम्रो देशमा चाहिँ के छ भने देशको वास्तविकता शिक्षा पनि हाम्रो छैन, सबै कुराहरू राजाहरूको विरुद्धमा चाहिँ यहाँ सबै कुराहरू पाठ पढाइन्छ, राजाहरूको विरुद्धमै सबै कुराहरू चाहिँ यहाँ सिकाइन्छ, उहाँहरूलाई नै सबै कुराहरू चाहिँ उहाँहरूले गलत। जस्तै राजा महेन्द्रको कुरा गर्दै जाँदाखेरि राजा महेन्द्र यस्तो विकासप्रेमी नेता हुन् कि जुनले 10 वर्षको जीवनकालमै पुरा देशमा भएभरको उद्योग धन्दा कल कारखाना यो जति पनि बाटोघाटो छ सबै उहाँकै कार्यकालमा भएको छ। अहिले त्यस पछाडि के भएको छ त? उहाँले गरेको जुन कोरेको मार्गहरू त अहिले त पुरा हुन सकेको छैन भने अझै साथीहरूले भन्छन् एयरपोर्टदेखिको के अरे निर्मल निवासनको बाटो त हामीले खनिदियो भने, ए बाबा तिमीले टेके चाहिँ हो कि खनिदिएको चाहिँ होइन, त्यसरी मैले खनिदिएको भन्न मिल्छ? 2042 सालभन्दा अगाडि यिनीहरू जन्म नै भएको थिएन, ऊ नै भएको थिएन। त्योभन्दा अगाडिको त्यो 2017 सालमा राजा महेन्द्रले नै धेरै अगाडि नै राजाले चाहिँ यो बाटो यतिको फराकिलो हुनुपर्छ, यसरी बनाउनुपर्छ, यो चाहिन्छ खुल्लामादेखि लिएर विभिन्न राजाहरूले बनाइदिएको थियो। उनीहरूले बनाएको के छन् तैपनि मिडियामा गएर खुल्ला हृदयको साथ खुल्ला छाती गरेर चाहिँ मैले गरिदिएको हो, सबै हामीले गर्दा तिमीहरूलाई यस्तो भएको, हामीले गर्दा बोल्न पाएको, हामीले गर्दा चाहिँ हिँड्न पाएको, हामीले गर्दा खाना खान पाएको, हामीले गर्दा मोबाइल चलाउन पाएको भन्दै भन्छन्। तर एउटा मोबाइल बनाउने उनीहरूको हैसियत छैन, एउटा त्यो मोबाइलभित्र हाल्ने सिम कार्ड बनाउन सक्ने पनि हैसियत छैन, एउटा ऊ गर्न सक्ने सबै विदेशी कम्पनीहरू यहाँ ल्याएर गर्छन् अनि ठुल्ठुलो कुरा गरेर हुन्छ।
अब अहिले यतिखेर राजा आऊ देश बचाऊ, केपी चोर देश छोड यस्तो खालको नारा लागिरहेको छ र यही समयमा चाहिँ एमालेको एउटा नेताले चाहिँ महेश बस्नेतले चाहिँ भन्नुभएको थियो, अब आफ्नै दाईको हत्याको, आफ्नै दाई दरबार हत्याको हुँदाखेरिमा सुरक्षा गर्न नसक्ने यस्तो नेताले, यस्तो राजाले चाहिँ कसरी चाहिँ देश बचाउन सक्छ भनेर चाहिँ एउटा भन्नुभएको थियो।
अब यो महेश बस्नेतजी लगायतका जति पनि एमालेका नेता कार्यकर्ताहरू छन् र यो एमाले काङ्ग्रेस अहिले जति पनि यो 3-4 वटा दल छ, 7-8 वटा दल छ, सबैको विचार र पार्टीको चुनाव चिन्ह मात्रै केही फरक होला, उद्देश्य एउटै हो, सबै एकै हुन्।
गणतन्त्रवादीहरू सबैले पटक पटक आरोपलाई लगाइराखेका छन्।
उनीहरूले बोल्ने नि यही कुरा हो के उनीहरूलाई जसो तसो गरेर नेपाली जनताले दुःख पाओस्, आफ्नो छोराछोरी आफ्नो जुन शाखा सन्तानले सुख पाओस्, आफ्नो शाखा सन्तान चाहिँ विदेशमा लिएर गएर सेटल हुन पाऊँ, आफू चाहिँ राजा बनौँ। अब ज्ञानेन्द्र राजा यति आइहाले भने त यिनीहरूको जुन आलिसान जुन छ नि एउटा जुन लग्जरियस जीवन त्यो त अब छानबिन हुनसक्छ, भोलि आय स्रोत खोज्न सक्ला, कहाँबाट आएको माध्यमहरू हुन सक्ला, त्यो विभिन्न निकायहरू बन्लान्, तीमाथि रिसर्च होला, छलफल छानबिन होला, यिनीहरू त सबै फस्छन् भनेर सकभर जनतालाई अझै पनि कालोपट्टि बाँधेर अन्धकार बनाएर राजा चाहिँ खराब हो, हामी मात्रै सत्य हो भन्नलाई यिनीहरू चाहिरहेका छन्। तर यी जति पनि नेताहरू छन् यिनीहरू जतिसुकै बोल्दै गए नि जनता भने जनता जनार्दन हुन्। जनताले अस्ति राजा पोखराबाट फिर्ती सवारीमै तपाईँको कम्तीमा पनि 1.5 देखि 2 लाख जनता चाहिँ त्यहाँ उपस्थित भएछ। त्यो कसैको नि त्यो कसैले बोलाएर, कसैले पेट्रोल हालिदिएर, कसैले रक्सी खानिदिएर, कसैले मासु खानिदिएर बोलाएको होइन, जमात होइन, त्यो स्वतःफूर्त आफै आउनु भएको। रहेको कुरा केपी चोर देश चोर भन्ने नारा लगाउने यो कुरा होइन। हामी त यो व्यवस्था विरुद्ध, यो व्यवस्था एकजना व्यक्तिको मात्रै पछि लागेको छैन, हामी यो व्यवस्थाकै विरुद्धमा लागिरहेछौँ। हामी कोही कोही व्यक्तिहरू एउटा व्यक्तिलाई टार्गेट गरेर समाज सडकमा आइरहेछन्, त्यो आफू नै अलि ठुलो ठालो बन्नलाई त्यसको पछि हामी लागेको छैन। हामी कुनै अमुक व्यक्ति अमुक पार्टीको हामी कुनै पनि विरुद्धमा छैनौँ, हामी केवल यो व्यवस्थाको विरुद्धमा छ। यति यो सबैजना व्यक्तिहरू पनि सुध्रेर चाहिँ हामी चाहिँ फेरि हामीबाट गल्ती भयो, हामीबाट मिस्टेक भयो भनेर आउनु छैन। हामी एकीकृत गरेर एकै ठाउँमा बसेर नेतृत्व तपाईँहरूले गर्नुहोस्, यो व्यवस्था परिवर्तन, संवैधानिक राज संस्था ल्याउनुहोस्, यो संहिता नेपाललाई आवश्यकता छन्, यसलाई फाल्नुहोस्, यो चाहिँदैन, मिलाएर सबैतिर स्थानीय सरकार अहिले जति भनौँ न यति सानो देशमा 40-45 हजार जनप्रतिनिधिहरू छन्, यी सबैलाई कटौती गर्नुहोस्, आर्मीहरूसँग उद्योग धन्दाहरू खोल्नुहोस्, विभिन्न नवीन समझदारीमा जाउँ भन्ने हाम्रो हो। हामी हिंसा चाहँदैनौँ, तर यी सबैको प्रतिक्रिया जुन हुन्छ नि स्टेटमेन्टहरू बोलीचाली गएर दिने कुराहरूले चाहिँ सबैजना चाहिँ हिंसा चाहन्छन्। हिजो किनभने तपाईँको क्रियापुत्रीहरू होइन, स्कुलको मास्टरहरू, सुत्केरी महिलाहरू, विदेश जान लागेको अरे कमाउन जान लागेको छोराहरूलाई चाहिँ च्यापी च्यापी घाँटी रेडी रेडी मारेका व्यक्तिहरूले स्वतःस्फूर्त शान्त रूपले चाहिँ देलान् जस्तो त मलाई अहिले पनि यसो हेर्दा हिजोको जुन स्टेटमेन्ट त्योभन्दा बढी बोलिरहेको हेर्दा चाहिँ त्यो चाहिँ देलान् जस्तो लाग्छ। अब जनताले आफैले सोच्नुपर्छ, जनता आफैले यसको जिम्मा लिनुपर्छ। जबसम्म जनताले चाहिँ अब देशको लागि केही सोचेनन् भने भोलि हामी शुद्ध चाहिँ नेपाल होला, तर उठ्दाखेरि चाहिँ सायद कुनै देशको नागरिक बन्न सक्ने दिन आउन सक्छ।
अब तपाईँहरू राजाको मुद्दा बोकेर हिँड्नुरहनु भएको, राजावादी दलहरू पनि एक आपसमा मिल्न सकिरहनु भएको अवस्था छैन के। अब राप्रपा नेपाल उता कमल थापा उता आफ्नै मुद्दा बोकेर हिँडिरहेको छन्, उता दुर्गा प्रसाई आफ्नै तपाईँहरूको राप्रपाको एउटा छुट्टै छुट्टै मुद्दा बोकेर हिँड्नुभएको छ। तपाईँहरू राजावादी शक्तिहरू नै एक आपसमा मिल्न नसक्दा चाहिँ कसरी यो राज संस्था चाहिँ नेपालमा पुनर्स्थापित हुन सम्भावना छ?
यस्तो छ, अब सबैभन्दा प्रमुख भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
हो।
मुख्य भनेको हिजोको दिनदेखि दुन्दाकालदेखि लिएर गएर हिजो घर सर जलाएर मान्छेलाई मर्यो भनेर राजाको मुद्दा बोक्यो भनेर कुटेर मारेर हिजो नालीमा फाल्दाखेरि पनि नडरे नछोडिकन त्यो मुद्दामा अडिग भएर आएको व्यक्तिहरू भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्योभन्दा अरू भने त अभियानहरू हो। त्यो अभियान त भोलि जसले पैसा दियो त्यतिर लाग्छन् कि। अब एकजना अलि हजुरले नाम लिनुभयो कमल थापा, कमल थापाज्यूको ठुलो योगदान छ, यो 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 व्यवस्थामा बसिरहनलाई यो चाहिँ यो व्यवस्था ठिक छैन, यसलाई चाहिँ फाल्नुपर्छ, सँगै गणतन्त्रलाई फालेर संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापना गर्नुपर्छ भन्ने एकजना व्यक्ति मात्रै हुन्। अरू भने त हिजो गणतन्त्रमा गएको थिए, हिजो माओवादी कार्यकर्ता भएको थिए, एमाले कार्यकर्ता भएको थिए, काङ्ग्रेसका कार्यकर्ता, जता जता के अरे ऊ नाच्छन् त्यतातिर नाच्ने खालको व्यक्तिहरू मात्रै। आज कसैले ल है भनिदियो ज ज त्यो हुन्छ नि मिठाई जति पाउँछ नि त्यो चाट्ने मान्छे मात्रै हो, अरूलाई त काम छैन। यो सबै जति पनि राजावादीहरू एक ठाउँमा आएनन् भन्ने कुराहरू छ नि, वास्तवमा यी सबै कोही सबैजना स्वच्छ ऊ छैन कि दोकान हुन् कि। हामीले धेरै प्रयास पनि गऱ्यौँ, हामीले धेरै उनीहरूकै सल्लाह अनुसारले धेरै कार्यक्रम पनि गऱ्यौँ। यतापट्टि कार्यक्रममा चाहिँ हाम्रै कार्यक्रममा आउने उफ्रिदिने र नि नारा लगाउने, अनि उतापट्टि गएर यो त मेरो कार्यक्रम यिनीहरूले कहाँ गर्ने यस्तो हैसियतै छैन भन्ने यस्ता खालको चाहिँ व्यक्तिहरू
होइन, मैले आह्वान गर्दै थिएँ यति जनता सडकमा आए, नत्र राप्रपा कुनै कार्यक्रममा त्यति जनता सडकमा आएको थिएँ भनेर भन्नुभएको छ दुर्गा प्रसाईजीले।
होइन। उनले आह्वान गरेको त 1000-2000 मान्छे ल्यायो होला, 1000-2000 मान्छे ल्यायो होला, लाखौँ मान्छे त उनको मात्रै त होइन, उनको किनेर ल्याए त होइन होला। उनको यत्रो मान्छे सदस्य त देखाउन, हाम्रो त सदस्य त हेर्नु पऱ्यो नि, त्योभन्दा त्यो जहाँ उपस्थित भए बढी सदस्य त छ। त्यसरी म अहिले यसरी पनि भन्न चाहदिनँ, किनभने सबैले सहयोग गरेका थिए, सबै आम जनतादेखि नेपाली जनता, नेपाली जसले चाहिँ देशको यो व्यवस्था ठिक छैन, अब यो व्यवस्था परिवर्तन गर्नुपर्छ, अब हामी चाहिँ सही मार्गमा हिँड्नुपर्छ है, अब चाहिँ हामीले जे बन्यौँ गल्ती गऱ्यौँ। एउटा नारा सुन्नुभएको छ, राजा हामीलाई माफ गर भन्ने नारा, त्यो मिडियाले खासै त्यसलाई त्यति चासो छैन, तर त्यो तपाईँको गौशालादेखिको चाबेल चोकसम्म त्यो नारा छन् भने त्यो जनताले के सिकाएर बोले होला नि त। त्यो त त्यहाँ हामीले ल्याएको, त्यहाँ हामीसँग आएको नेता कार्यकर्ताहरूले नि भने आम जनताले राजा हामीलाई माफ गर, हामीबाट गल्ती भुल भयो। अझै एउटा अर्कोले के भन्नु भने हिजो हाम्रो बाबुबाजे हामी जतिखेर गर्भमा थियौँ, बाबुहरूले राजाको विरुद्धमा गए, हाम्रो बाबु बाजेहरूले मिस्टेक गरेर चाहिँ गल्ती गरेर चाहिँ आज हामी तिनको पापलाई प्रायश्चित गर्नको लागि आज हामी राजा हुँदैछौँ भने त्यो जनताको स्वतःस्फूर्त छ।
तर यो राज नेपालमा गणतन्त्र आउनुको पछाडि सबैभन्दा ठुलो हात राजेन्द्र लिङ्गदेन र कमल थापाको छ भनेर अस्ति दुर्गा प्रसाईले पत्रकार सम्मेलन गरेर उहाँले साइन नगरिदिनु भएको भए नेपाल राज संस्था नै हट्ने थिएन भनेर भन्नुभएको छ।
अब यस्तो बच्चापन कुरा, राजेन्द्र लिङ्गदेन सांसद बने 2074 सालमा पहिलोचोटि सांसद बनेको, अब गणतन्त्र आएको 2065 सालमा। अब राजेन्द्र लिङ्गदेनको साइनले गणतन्त्र आयो कि कसको साइनले गणतन्त्र आयो त्यो चाहिँ तिनी आफैलाई मेरो ऊ छ। कमसेकम अलिकता इतिहास, अलिकता सबै कुराहरू अध्ययन गरेर बोल्दा राम्रो हुन्छ, जे पाए त्यो पटरेर बोल्दैन भएन, त्यो अलिकता संयम अपनाउनुपर्छ। अब यो यी व्यक्तिहरू भनेको र यो अवसरवादीहरू यिनको धेरै कुरा गरेर काम पनि छैन।
अब नेपाली जनताले चाहिँ यतिखेर अब सडकबाटै आन्दोलन गरेर राज संस्था नेपालमा पुनर्स्थापित गर्ने भनेर कुरा चलिरहँदाखेरिमा के यो सम्भावना छ तपाईँहरूको आन्दोलनले अब नेपालमा राजालाई नारायणहिटीमा गद्दीमा बसालेर शिरपेच लगाउन सम्भव छ यो?
अनि यो त जनताले चाह्यो त आजको भोलि सम्भावना छ नि। अस्तिको भिडलाई नि मारा सरकारले चाहिँ एक इसारा मात्रै म त जान्छु भनेर यस्तो इसारा मात्रै गर्दा नि त्यहाँभित्र पुग्न सक्थ्यो, त्यो कसैले थेक्न सक्दैन थियो कि।
तर त्यो नारायणहिटीमा बसेर मात्रै कसरी शासन चल्छ? त्यहाँबाट सुरक्षा संयन्त्रले काम गर्नु पर्यो, कर्मचारी संयन्त्रले काम गर्नु पर्यो, सेनाले काम गर्नु पर्यो।
अनि त्यही त यसकै लागि त त्यसको लागि त सबै कुरा समय आउँछ, बिस्तारै बिस्तारै आउँछ, आजको भोलि नै हुँदैन। भोलि सबै कुराहरू बनिसकेको छ। संवैधानिक राज संस्था भनेको जुन वर्ष 5-5 वर्षमा राजाहरू फेरिरहेछन् नि, त्यो चिजहरू बन्द हुन्छ, त्यो खर्च कटौती हुन्छ। यसमा यता धेरै कुराहरू छन्। हाम्रो पार्टीका शीर्ष नेताहरूले हरेक मिडियाहरूमा मजाले यसको विषयमा बोलिरहनु भएको छ, यसको विषयमा हरेक कुराहरू भनिरहनु भएको छ। यसमा हामीले धेरै गइरहनु पर्छ। तर यति हो कि यो व्यवस्थाले तपाईँ हामी सबै आम नागरिकले नै एकचोटि छातीमा हात राखेर सोच्यौँ भने यो व्यवस्था ठिक छैन भन्ने कुरो समग्र सबै जनतालाई थाहा छ। यो व्यवस्थामा जोसुकै प्रधानमन्त्री बने पनि यहाँ गर्न सक्ने केही पनि होइन। हिजो देखिहाल्नुभयो रासोपाको सभापति दुई दुईचोटि गृहमन्त्री बन्नुभयो, के गर्न सक्नुभयो त? अहिले आफै उहाँ के अरे चौकी चौकी धाउँदै हिँड्नुहुन्छ, के अरे अदालत अदालत धाउँदै हिँडिरहनु भएको छ। यहाँ भने यो व्यवस्था ठिक छैन, यो व्यवस्थालाई परिवर्तन गरेर यो जनताको व्यवस्था होइन, यो जनताले ल्याएको व्यवस्था होइन। यो सायद जनताले केही आन्दोलन गरेर केही जनताहरू उर्लिया थियो होला, केही जनताहरूले साथ सपोर्ट दिएको थियो होला, 17,000 जना मान्छेले बलिदान पनि दिएको हो यो व्यवस्था ल्याउनलाई। तर यो चाहिँ केवल केवल नेताहरू राजा बन्ने व्यवस्था मात्रै भयो कि यो टोल टोलमै दरबार बन्यो कि चोक चोकमै दरबार बन्यो। हिजो घरमा केही पनि नभए मान्छे अहिले यहाँ आएर दरबार बनेर चाहिँ 3-4वटा सेक्युरिटी गार्ड राख्न सक्ने एउटा अवस्था भयो कि हिजो एउटा राजाले खाइरहेको थियो भने अहिले हजारौँ राजा भयो कि। त्यही कारणले
अनि तपाईँहरूलाई चाहिँ के पनि आरोप लाग्ने गरेको छ भने अब यो राजावादी दलहरूलाई नै एउटा विश्वास छैन, आत्मविश्वास नै छैन, यो चाहिँ खासमा चुनावी एजेन्डा बजाएर चुनावमा भोट माग्ने भाँडो मात्रै हो, राजा उनीहरूलाई खासमा चाहिएकै छैन भनेर आरोप लाग्ने गरेको छ।
यस्तो छ यो आरोप। ल यति त्यही आरोपै सत्य हो भने हामीले 165 निर्वाचन क्षेत्रमा हामीले चाहिँ चुनाव उठाएको थियौँ त हाम्रो उम्मेदवारहरूलाई। त्यही एजेन्डा मात्रै बनाएर सबै ठाउँमा जिते त आए त। काहीँ काहीँ जनताले त दिनुभयो, 7 ठाउँमा जितेर आएकोमा हामीले होइन, एउटा परीक्षाकाल हो यो, चुनावी एजेन्डा मात्रै होइन। हाम्रो माननीय ज्यूहरूले र हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि बारम्बार भनिसक्यो भन्नुभयो भने कि हामीले भोलि परेको खण्डमा यो सबै चिज हामी छोडेर आउँछ। यो चाहिँ किन भनिरहेछन् भनेदेखि उहाँहरूले यो एजेन्डा बनाएर आइरहेछन् भन्ने कुरा चाहिँ यो चाहिँ यसमा चाहिँ घुसपेट छ। हेर्नुहोस् कस्तो घुसपेट छन् भने आज सदनमा होस् या सङ्घीय सभामा होस् दुवै ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीका के अरे माननीयज्यूहरू हुनुहुन्छ र यो मुद्दाले त्यहाँ पनि स्पेस भएको छ, त्यहाँ पनि आवाज सुनेको छ। त्यहाँ राज संस्थाको बोली सुन्न नसक्ने, हिजो एकचोटि राजालाई स्वागत छ मात्रै भन्दा पनि तिनको बोली काट्दिने ठाउँ थियो, हिजो राजाको नाम लिनु पाइँदैन थियो, आज त्यहाँ सबै कुराहरू बोल्न पाएको छ। यो पनि एउटा ठुलो आन्दोलन। यो चुनाव जुन हाम्रो 42 जना माननीयज्यू हुनुहुन्छ नि, उहाँहरूले पनि आफ्नो ठाउँमा एकदमै ठुलो आन्दोलनकै भूमिका निभाइरहनु भएको छ। यो एजेन्डा होइन, एजेन्डा भनेर जनताको त्यो भ्रमलाई चाहिँ के भनौँ न, एउटा विश्वासलाई चाहिँ तोड्न मात्र खोजिरहेको छ नि, भ्रम हो। यिनीहरूले चाहिँ भ्रम सिर्जना गर्न खोज्छ। यिनीहरू सबैजना जो जसले यस्तो भन्दैछ नि यो मुद्दा लिएर चाहिँ यिनीहरूले चाहिँ आफू सांसद बन्ने आफू मान्ने भन्ने त्यो होइन। प्रत्येक सांसदको हेर्नुहोस्, हाम्रो 16जना, हाम्रो 14जना सांसद हुनुहुन्छ, 14जना सांसदले आफ्नो एजेन्डाभन्दा बाहिर गएर बोलेको छैनन्, सबै ठाउँमा एजेन्डालाई राखेरै बोलेको छन् कि यो व्यवस्था
होइन, तपाईँहरूको विधान कार्यालयले विवाद कुरा हुन्छ क्या। अब राप्रपाको एउटा मासमा चाहिँ छैन यो राजा ल्याउनलाई चाहिँ जनमत सङ्ग्रह भन्ने व्यवस्थामा छैन तपाईँहरूको, तर ज्ञानेन्द्र शाहीज्यूले त बेला बेलामा जनमत सङ्ग्रह गरौँ न त भनेर हिँडिरहनु भएको छ।
होइन। यो जनमत सङ्ग्रहको विषयमा चाहिँ के छ भने यदि तपाईँहरूलाई यही व्यवस्था राजा कि राष्ट्रपति भनेर तपाईँहरूले जनमत सङ्ग्रह गरेर देखाऊ भनेर यो अहिलेको जुन सरकार चलाइरहेको छ नि, जुन गणतन्त्रवादी यो व्यवस्थालाई भने हाम्रो सिद्धान्तमा त्यो होइन।
तपाईँहरूको कुरामा
हाम्रो सिद्धान्त त संवैधानिक राज संस्था, त्यो व्यवस्थामै विधानै पढ्नु होला, संवैधानिक राज संस्था अनि के अरे पुनः धार्मिक स्वतन्त्र सहितको हिन्दू राष्ट्र, संहिता खारेजी, यो हाम्रो यो चिजहरू छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
प्रत्यक्ष निर्वाचित कार्यकारी, सांसदले मन्त्री बन्न पाउने, पुनः समानुपातिक सांसद, हाम्रो यो एउटा व्यवस्था, हाम्रो संरचना सबै कुरा बनेको छ। यो चाहिँ विधानमै छ। अब जति पनि साथीहरू छन् नि, जो जो मान्छेहरू छन् नि, यो चाहिँ राप्रपालाई कमजोर बनाउन पाइन्छ। किनभने अब राप्रपाको मुद्दा लोकप्रिय बनिदिएको, राप्रपाको मुद्दा चाहिँ हरेक जनजनमा पुग्न थाल्यो। राजेन्द्र लिङ्गदेनले बोल्दाखेरि दसौँ दिनसम्म चल्ने, ज्ञानेन्द्र शाहीले बोल्दा दसौँ दिनसम्म चल्ने, धवल शमशेरज्यूले बोल्दा दसौँ दिनसम्म चल्ने, के अरे दीपक सिंहज्यूले बोल्दा दसौँ दिन, विक्रम पाण्डेज्यू, हरेक हाम्रो राप्रपा हरेक नेताले बोल्दा चाहिँ पुरै मिडिया चाहिँ राप्रपाले कब्जा गरेको कारणले गर्दा राप्रपालाई कमजोर बनाउनलाई यी गणतन्त्रवादी नेताहरूले यो खेल खेलेर यो बोलिरहेको हुन्।
अब राजा आउने मुद्दामा चाहिँ अब यो सुरक्षा संयन्त्र, कर्मचारी संयन्त्र लगायत सेनाले के पूर्ण रूपमा समर्थन छ राजालाई?
अब अहिले यतिखेर हामीलाई यो सबै कुराहरूमा यसले अहिले यतिखेर चाहिँ जनताको पूर्ण समर्थन छ, जनताको पूर्ण समर्थन छ। सेनाले भनिसक्नुभयो म जनताको उसमा म चाहिँ
हो, हामी सरकारको सेना होइनौँ, राष्ट्रको सेना हो भनेर भन्नुभएको छ।
राष्ट्रको सेना हो, म जनताको उसमा चाहिँ म चाहिँ अगेन्स्टमा चाहिँ जान्न भनेर सेनाले भनिसक्नुभयो। त्यस पछाडि अब सुरक्षा भनौँ न, यो सबै कुराहरू अहिले यतिखेर चाहेको खण्डमा
अनि सबैभन्दा ठुलो भूमिका त सेना र प्रहरीको हुन्छ नि त कुनै पनि।
एकदम एकदम होइन, प्रहरीको भूमिका हुन्छ। अब हिजो हामीले चैत 27 गते आन्दोलन गर्दा पनि प्रहरीकै भूमिका त्यसो भयो, एकजना मान्छेले हामीले ज्यान पनि गुमाउनु पर्यो, शहीद पनि हुनुभयो हाम्रो ठाकुर के अरे ठाकुर डाङ्गेजी लगायतका। अब यस्तो छ, धरपकड हुन्छ। अहिले पनि हाम्रो अस्ति हामीले न आन्दोलन गरे हो, न कुनै विरोध सभा गरे हो, न केही र्याली गरे हो, एउटा केवल केवल राजाको यति बजे यति बजे आउँदै हुनुहुन्छ, ल हजुरहरू चाहिँ के छ इच्छा छ भने यसो सवारीमा उपस्थित भइदिनु, यति केही भनेको थियौँ। लाखौँ मान्छेहरू आइदिनु भयो र लाखौँ मान्छे जनताहरू गइदिनु भयो। त्यति गर्दा त यिनीहरूले निषेधित क्षेत्र भनौँ न विभिन्न ठाउँमा इन्डियासँग नै अब लोकतन्त्र र गणतन्त्र सङ्कटमा पऱ्यो, ल बचाइदिनु पऱ्यो भने हात जोड्न पुगिसकेका छन्। उहाँको न्युजवाला न्युज पत्रिकाको फ्रन्ट पेजमै अब उहाँ हाम्रो पूर्व प्रधानमन्त्रीको फोटोसहित नै उहाँले गरेको त्यस्तो चिज आइसक्यो। उहाँहरू त एकदमै अब चाहिँ अब हामी सक्दैनौँ भने थाङथिलो भइरहेको अवस्थामा राप्रपालाई कसरी हुन्छ कमजोर बनाउने, विभिन्न लगायत जो जो राष्ट्रवादी छन्, जो राजावादीको मुद्दाहरू बोकेर छन्, ती व्यक्तिहरूलाई खरिद्ने बिक्री गर्ने यो एउटा समय अब यो परिस्थिति चलिरहेको छ। तर राप्रपा यस्तो चिज हो, राप्रपा न हिजो बिक्री भएको थियो, न आज बिक्री हुन्छ, न भोलि बिक्री हुन्छ। राप्रपाको मुद्दा आजको भोलि कुनै न कुनै दिन छिट्टो यो भविष्य निकट भविष्यमै धेरै नै भन्नुपर्दा यो नयाँ वर्षको शुभकामना महाराज धीरजको आउनुभन्दा अगाडि नै सायद उहाँ चाहिँ दरबारमा बसिसक्नुहुन्छ। यो चाहिँ अहिले हामी यहाँबाट निर्धक्क साथ भन्न सक्छौँ, किनभने अहिले हामीलाई मिडियाको साथ छैन होला, विभिन्न चिजहरूको साथ छैन, हजुरले जे जे भन्नुभयो त्यो के के साथ छैन, तर जनताको साथ र समर्थन छ,
भनेपछि यो 2081 सालभित्रमा राजा दरबारमा बस्नु सम्भावना छ।
सम्भावना छ। अब हेरौँ अब अझै जनताले कतिको साथ दिनुहुन्छ।
अब यो राजावादीहरूको यो यतिखेर गतिविधि बढ्दै गएको भन्दै प्रचण्डले चाहिँ अब हामी पनि देशव्यापी रूपमा एउटा शक्ति प्रदर्शन गर्छौँ भन्नुभएको छ क्या हिजो।
अब भन्नुभयो उहाँले गरिरहनु भएको छ। अस्ति बुटोलमा देख्यो यत्रो वृहत आमसभा भनेर 300-400 जना मान्छे भेला गर्नुभएछ। हिजै सिन्धुपाल्चोकमा पनि वृहत आमसभा, प्रदेश स्तरीय आमसभा भनेर 200-300 मान्छे जम्मा गर्नुभएछ। यहाँभन्दा ठुलो त के छ र, देखिरहेका छौँ त हामीले।
होइन, अब यो राजावादीको दल र माओवादीको यो मुठभेडको स्थिति सिर्जना हुन्थ्यो होइन अब?
अब यो मुठभेडको सिर्जना अब हामी त्यो चाहँदैनौँ, तर समयले जनायो भने चाहिँ हामी पनि चुप लाएर बस्दैनौँ।
तपाईँहरू पनि प्रतिकारमा उत्रिनुहुन्छ।
होइन, हामी त चाहँदै चाहँदैनौँ पहिलो नम्बरमा, हामी त्यो आइज भनेर हामी चाहँदैनौँ, तर उहाँहरूले त्यस्तै चाहनु भने हामी पनि चुप लाएर बस्दैनौँ। देशको लागि सङ्घर्ष गर्ने हो, देशको लागि लड्ने हो। हामीलाई कसैलाई नेता बनाउन, कसैलाई प्रधानमन्त्री बनाउन लड्न आँटेन, यो देशको मेरो भविष्यको लागि होइन कि, मैले मेरो लडाइँ भने मेरो भविष्यको लागि होइन, मेरो आउने अब सन्ततिहरूको लागि हुन् कि। जति दुःख मैले पाएँ, मेरो हिजो 62-63 अगाडि कुरा गर्दाखेरि हामीले काम गर्ने कम्पनीमा 1000जना मान्छेले काम गर्थे, त्यो कम्पनीमा आज 10जनाले काम गर्न पाउँदैन, काम पाउँदैन, किनभने सबै उद्योग धन्दा कल कारखानाहरू लगायत सबै चिजहरू उनीहरूले बेचेर खाइदिए कि। हामीबाट यस्तो खालको पनि भयो कि आज म यही तपाईँको मिडियाबाट एउटा के खुलासा गर्न चाहन्छु, हाम्रो कम्पनीमा आउने युनियन भन्ने विभिन्न नाम दिएर आउने हाम्रो कम्पनीका म्यानेजरहरूसँग, हाम्रो कम्पनीका ओनरहरूसँग जाने, ढोका थुन्ने, बस्ने, बार्गेनिङ गर्ने, पैसा सैसा लाने, विभिन्न गरेर A1 भन्ने फ्याक्ट्री थियो, त्यसमा हामी 1000जना काम गर्थ्यौँ, बोराटारमा थियो त्यो फ्याक्ट्री। 1000जना काम गर्दा गर्दै त्यो गर्ने फ्याक्ट्री 2-3 महिना यो व्यवस्था जब उल्ट्यो, उल्टेको 3-4 महिनापछि फ्याक्ट्री पनि पुरा बन्द भएर त्यो फ्याक्ट्रीको साउ जो ओनर हुनुहुन्छ अहिले अमेरिका पलायन भएर बस्नु भएको छ, यहाँ नसकेर त्यो अवस्था सिर्जना उनीहरूले गरे नि त। अहिले यहाँ देशमा त्यो 1000जनाको पेटमा लात हान्यो नि, त्यो 1000जनाले कति 1000जना त रोजगार, त्यो 1000जना घरमा त 10जना पालिन्थ्यो होला नि त एकजना घरमा, त्यतिलाई रोजगार दिएको साउ अहिले अमेरिकामा गएर दुःख गरेर मेहनत गरेर काम गरेर बसिरहेको छ।
अब यो राजा आउनको लागि चाहिँ राजा चुपो लाएर बसेको छ यतिखेर, एउटा वक्तव्यदेखि अरू कुनै पनि आएको छैन। यदि राजाले नै सार्वजनिक भाषण गरेर चाहिँ म यो यो गर्छु, यो यो कारणले चाहिँ मलाई राज संस्था नेपाललाई दिनु भनेर चाहिँ स्पष्ट रोडम्याप सहित आए त जनताले अझै धेरै साथ दिने सम्भावना थियो नि त।
होइन, त्यो राजा हिजो यस्तो छ, हिजो राजालाई जनताले फाल्यो, फेरि राजाले त्यसै भनेपछि राजा आफै आफै बोलेर भन्दा जनताले नै ल्याउनुपर्छ। जसरी अस्ति निर्मल निवासमा लानुभयो जनताले, त्यसै गरेर निर्मल निवासबाट नारायणी पुर्याउने काम जनताको हो के।
हो।
यो राजालाई उहाँ त भने नसम्पन्न व्यक्ति हो, उहाँको सबै कुरो उहाँलाई खासै चिन्ता केमा छ, चिन्ता त अहिले हाम्रो भविष्यमा हो नि त, होइन? त्यो त हामीले चाहेका छौँ नि त यो देशमा संवैधानिक राज संस्था, किनभने विदेशी हिजो हामीलाई विदेश कुनै पनि देशमा जाँदाखेरि ओहो नेपालको मान्छे भनेर सम्मान गरिन्थ्यो, इज्जत गरिन्थ्यो, आज त त्यो इज्जत गुमेको छ हाम्रो। त्यो इज्जत गुमाउनुको लागि नै हामीले चाहिँ संवैधानिक राज संस्था ल्याउनु पर्ने छ नि त, त्यो जनताको कुरा हो। त्यही भएर राजाले भन्दा पनि त्यो रोडम्याप तपाईँ हामी जनताले नै बनाउने हो, भोलिको दिन कसरी जाने, के गर्ने, कसरी गर्ने, सबै जनता जनार्दन हो।
भनेपछि राप्रपाको राजासँग नियमित रूपमा संवाद भइरहेको छ।
होइन, त्यस्तो खालको केही छ हामीलाई भन्यो भने जनतालाई राजा चाहियो कि राजालाई चाहिँ म राजा बन्छु भन्ने छ।
अनि अब जनताको राजाको त राजा बन्ने मन छ कि छैन त्यो पनि संवाद त भएको होला नि त राप्रपासँग त।
होइन, यो अब यस्तो छ, म एउटा जनवर्गीय सङ्गठनको केन्द्रीय संयोजक, जुन चाहिँ सङ्गठन चाहिँ यसले चाहिँ देशभरि नै मेरो काम चाहिँ सङ्गठनै गरेर नि मान्छेहरूसँग यस्तै खालको उहरू छ। अब यो मभन्दा माथिका शीर्ष नेताहरू पनि हुनुहुन्छ, उहाँहरूको हुन्छ, तर यो विषयमा जुन प्रश्न तपाईँले राख्नु त्यो विषयमा चाहिँ छलफल हुँदैन।
के छ, कस्तो छ, के भइरहेछ देशको अवस्था भन्ने कुराहरू हुन् महाराजधिराजले। तर ए म आउँछु ल, मेरो लागि तिमीहरू लडाइँ यो गर त्यो गर भन्यो भने त राजाले यत्रो समय 20 वर्षसम्म बस्दै बस्दैन हुनुहुन्थ्यो नि उहाँलाई। होइन, उहाँले चाहिँ हेरिरहनु भएको, अहिले उहाँले नै देख्नुभयो जहाँ जाँदा पनि उहाँलाई उहाँको लागि त लाखौँ मान्छेहरू आउँछन्, हजारौँ मान्छे आउँछन्, खुल्ला रूपमा हिँड्नुहुन्छ, न सेक्युरिटी न केही हिँड्नुहुन्छ भनेपछि कोही एउटा नेता जाँदाखेरि ल त त्यो देश छोड ब्यानर स्यानर च्यातिदिने यस्तो खालको जुन एउटा ऊ भइरहेछ, त्यसैले यो जुन द्वन्द्वमै देश हुने भएको कारणले गर्दा राजाले अस्ति एउटा सन्देश मात्रै छोड्नु भएको। राजाले भोलि मलाई यो गर त्यो गर भन्ने कुरा होइन। जस्तो अहिले एउटा नाम लिनुभयो नि एकजना जुन अभियन्ता, उहाँले भने जस्तै राजा सुध्रिनु यो पहिला त आफू सुध्रिनु पऱ्यो नि, म आफू नेपाली जनता हुनु पऱ्यो कि पहिला नम्बर, अरूलाई सुध्री भन्दा पनि पहिला म सुध्रिनु जरुरी छ कि।
अब अमिरजी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा त आम नेपाली जनताहरू जो 3 करोड नेपाली आम जनताहरू हुनुहुन्छ, अब तपाईँहरू कुनै पनि व्यक्तिको, समाजको या कुनै पनि व्यक्तिको एउटा उसमा भन्दा पनि यस आम जनता भएर बस्नुहोस्, एकचोटि देशलाई सपोर्ट गर्नुहोस्, देशलाई सहयोग गर्नुहोस्। जो देशको अवस्था विकराल छ, अघि नै मैले एकचोटि भनिसकेपछि आज शुद्ध नेपालमा छु र भोलि शुद्ध अर्कै देशमा नपुगौँला भन्ने लाग्छ भने एकचोटि साथ यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एउटा मूलभूत मुद्दा लिएर आएको छ, जुन जनता जुन एउटा छ, यो व्यवस्था परिवर्तन गर्नतिर नै सबैले साथ दिउँ, एकचोटि साथ दिउँ देशको लागि, र अरू काम त देश राजा र जनता मिलेर गरिहालौँ।
हस् त अमरजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।